सो हेलो गाइस, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन अन्तर्गत अभिलेख व्यवस्थापनको बारेमा सहजीकरण गर्नेछौँ। योभन्दा अघिल्लो सेसनमा हामीले कार्यालय र कर्मचारी अनि कार्यालय कार्यविधिको बारेमा सहजीकरण गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी जाउँ अभिलेख व्यवस्थापनतर्फ, जुन एक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, किनभने यहाँदेखि बार बार प्रश्नहरू सोधिरहेको छ। सो तपाईहरुले ध्यान दिएर यो सेसनलाई अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरी जाउँ टपिकतर्फ। ओके, सो मैले स्क्रिन सेयर गरिसकेँ। अब जाउँ हामी टपिकतर्फ, के रहेको छ त अभिलेख व्यवस्थापनमा। सबैभन्दा पहिले त हामीले अभिलेख व्यवस्थापनभित्र हामीले के के कुराहरू पढ्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। सबैभन्दा पहिले हामीले पढ्नुपर्छ अभिलेखको परिचय, उद्देश्य र प्रकारहरूको बारेमा यसमा पढ्नु पर्यो। अनि अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको बारेमा हामीले पढ्नु पर्यो। अनि अर्को रहेको छ फाइलिङको परिचय, उद्देश्य र प्रकारको बारेमा हामीले पढ्नुपर्छ र अनुक्रमणिका जसको परिचय, उद्देश्य र प्रकारको बारेमा चाहिँ हामीले पढ्नुपर्छ। सो हामीले चाहिँ यो टपिकभित्र मोटामोटी यी कुराहरूलाई चाहिँ हामीले कभर गर्नुपर्छ। अब जाउँ हामी टपिकतर्फ है त। ओके, सबैभन्दा पहिले अभिलेख र अभिलेख व्यवस्थापन भनेको के हो त, हामीले यो कुराहरू जान्न एकदमै आवश्यक छ। र त्योभन्दा पहिले चाहिँ म तपाईँलाई एउटा सानो कुरा भन्छु, के हो भन्दाखेरि मेरो चाहिँ आज ल्यापटपले एकदम धेरै प्रब्लम भइरहेछ। बिचमा यदि कतै कट भयो या त केही भयो भने चाहिँ म भिडियो त्यहीँनिर रोक्छु, नत्र भने हामी आज पोइन्ट 1 र 2 अभिलेख व्यवस्थापन र अनि अर्को टपिक रहेको छ अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, यी टपिकहरू चाहिँ म कभर गर्नेछु आजको यस सेसनमा। यदि बिचमा रोकियो भने म त्यही आधा भिडियो हालिदिन्छु र बाँकी भिडियोलाई चाहिँ म नेक्स्ट भिडियोमा कभर गर्छु। ओके, सो जाउँ अब टपिकतर्फ। अभिलेख व्यवस्थापन भनेको के हो त? सबैभन्दा पहिले अभिलेख व्यवस्थापन भनेको के हो त? अभिलेख भनेको के हो त? भविष्यमा प्रयोग गर्ने गरी सिर्जना भएको, मैले बुलेटहरू भन्दैछु, तपाईँहरूलाई किवर्ड बनाएर भन्दैछु होइन, जसले चाहिँ तपाईँहरूलाई दिमागमा राख्नको लागि एकदम सजिलो होस्। अभिलेख के हो त? भविष्यमा प्रयोग गर्ने गरी सिर्जना भएको के हो त? अब अझै जाउँ, चार कालसम्म स्मरण गर्न योग्य प्रमाणको रूपमा लिन सकिने। सबैभन्दा पहिले भविष्यमा प्रयोग गर्न सकिने, अर्को प्रमाणको रूपमा लिन सकिने। ध्यान दिनुहोस् है, भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएको, चिरकालसम्म स्मरण गर्न योग्य रूपमा, योग्य प्रमाणको रूपमा लिन सकिने कागजात भनेर अहिले चाहिँ हामी मोटामोटी यति कुरा बुझौँ। अझै छ, के छ त? भौतिक अस्तित्व भएको तथ्य वा सूचनाहरूको औपचारिक लिखत। के भन्यो हामी अब यिनी तिनवटा जुन पोइन्ट छ नि, यहाँदेखि हामी एउटा दामी परिभाषा बनाउन सक्छौँ। के परिभाषा बनाउन सक्छौँ म भनिदिन्छु है। भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएको, चिरकालसम्म स्मरण गर्न योग्य प्रमाणको रूपमा लिन सकिने भौतिक अस्तित्व भएको तथ्य वा सूचनाहरूको औपचारिक लिखतलाई हामी अभिलेख भन्छौँ। वाउ, होइन, मैले तपाईँहरूलाई बार बार भनिरहेको छु कि केही पनि नछुटोस्, केही पनि नदोहोरियोस्। त्यस्तो गर्नको लागि हामी यस्तो तरिकाले पढ्दाखेरि दिमागमा राम्रोसँग बस्छ र हामी सही तरिकाले त्यसलाई एक्सप्रेस गर्न सक्छौँ। मैले के भने, भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएको, चिरकालसम्म स्मरण गर्न सकिने प्रमाणको रूपमा लिन सकिने भौतिक अस्तित्व भएको सूचना तथा तथ्यहरूको औपचारिक लिखतलाई हामी अभिलेख भन्छौँ, होइन। अब अर्को छ, कानुनी आधार भएको निर्माण प्रक्रियामा उपयोगी सामग्री हो एउटा। अभिलेख के हो त? कानुनी आधार हुन्छ अभिलेखमा, त्यत्तिकै बनाउन मिल्दैन, अभिलेख जस्तो पाए त्यस्तै हुँदैन। अनि कानुनी आधार हुन्छ र निर्णय प्रक्रियामा उपयोगी सामग्रीको रूपमा प्रयोग गरिन्छ यसलाई। अब भनेको छ अभिलेख व्यवस्थापन भनेको के हो त? यी जुन मैले चारवटा बुँदा भने यिनी एकदम धेरै इम्पोर्टेन्ट छन्। तपाईँले यदि लगभग 5 मार्क्स 4 मार्क्सको सम्ममा यो क्वेसन आयो भने तपाईँले यति लेख्दा पुग्छ, होइन? र 5 मार्क्समा आयो भने तपाईँलाई अभिलेख व्यवस्थापनसँगै जोडेर दिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यस्तो यो चाहिँ 5 मार्क्समा आयो भने यति लेख्न सक्नुहुन्छ। अभिलेख र अभिलेख व्यवस्थापनको परिचय दिनुहोस् भन्नुभयो भने यति लेख्दा तपाईँहरूको नम्बर आउँछ। हो, मैले चाहिँ तपाईँलाई पहिले क्वेसन कस्तो आउँछ त्यो बुझ्नुहोस् भन्नको कारण त्यही हो कि त्यही हिसाबले हामीले पढ्दाखेरि धेरै सजिलो हुन्छ। सो अभिलेख त हामीले भन्यौँ, भविष्यमा प्रयोग गर्न सकिने, प्रमाणको रूपमा लिन सकिने औपचारिक लिखत र सामग्री हो अभिलेख। र कार्यालयमा कागजात प्राप्त भएपछि जतन गरी राख्ने, सुन्नुहोस् है, कार्यालयमा सबैभन्दा पहिले कागजात प्राप्त हुन्छ, प्राप्त भएपछि त्यसलाई जतन गरेर राख्नु पर्यो र प्रयोगविहीन भइसकेपछि त्यसलाई धुल्याउनु पर्यो र धुल्याउने सम्मको कार्यलाई हामी अभिलेख व्यवस्थापन भन्छौँ। राख्नेदेखि धुल्याउने सम्मको सम्पूर्ण क्रियाकलापलाई हामी अभिलेख व्यवस्थापन भन्छौँ। ओके, अनि अर्को छ अभिलेखको सङ्कलन, वर्गीकरण, संरक्षण, सम्वर्धन र धुल्याउने कार्यलाई हामी अभिलेख व्यवस्थापन भन्छौँ। कति छोटो छ कि हेर्नु न, यति मात्रै लेख्दाखेरि पनि एन्सर पुग्छ क्या तपाईँहरूले, हैन। अभिलेख व्यवस्थापनको हिन्ट पोइन्टमा हामी तपाईँ यति लेखिदिनु भयो भने तपाईँहरूलाई हिन्ट पोइन्ट मजाको बन्छ, एकदम दामी बन्छ, हैन। अर्को अभिलेखको सिर्जना भएपछि टुङ्गो नलागुन्जेलसम्मको जीवनचक्र हो एउटा। अभिलेख व्यवस्थापन भनेको कुनै पनि चिजको व्यवस्थापन भनेको त्यो एउटा जीवनचक्र हो, यो चाहिँ सम्झिनुहोस् है, हैन। यो किवर्ड हो कि किवर्डहरू हो नि, किवर्डहरू हो नि यिनी, जसले चाहिँ तपाईँहरूलाई घोक्नमा सजिलो बनाउँछ। सो अब चाहिँ हामी एकचोटि रिकल गरौँ है, के रहेछ त अभिलेख व्यवस्थापन भनेको, रिकल गरौँ हैन। सबैभन्दा पहिले भविष्यमा प्रयोग गर्न सकिने गरी स्थापना गरिएको, चिरकालसम्म स्मरण गर्न सकिने प्रमाणको रूपमा पेश गर्न सकिने भौतिक अस्तित्व भएका तथ्य तथा सूचनाहरूको औपचारिक लिखतलाई हामी अभिलेख भन्छौँ र अभिलेखमा कानुनी आधार हुन्छ र निर्णय प्रक्रियामा उपयोगी सामग्रीहरूको रूपमा प्रयोग गरिन्छ। ओके, सो अनि अभिलेख व्यवस्थापन के हो त? अभिलेख व्यवस्थापन भनेको कार्यालयमा कागजात प्राप्त भएपछि जतन गरी राख्ने र प्रयोग भइसकेपछि, प्रयोगविहीन भएपछि धुल्याउने सम्मको सम्पूर्ण कार्यलाई हामी अभिलेख व्यवस्थापन भन्छौँ। अभिलेखको सङ्कलन, वर्गीकरण, संरक्षण, सम्वर्धन र थन्को लगाउने या त धुल्याउने सम्मको सम्पूर्ण कार्यलाई हामी अभिलेख व्यवस्थापन भन्छौँ। अर्को, अभिलेखको सिर्जना भएपछि टुङ्गो नलागुन्जेलसम्मको जीवनचक्र हो अभिलेख व्यवस्थापन। ओके, सो तपाईँहरूले यति कुरा बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई अभिलेख व्यवस्थापनमा पुग्छ। त्यस्तै ओके, मैले यस्तो पनि बनाइदिएँ, तपाईँले बार बार त्यता किन हेरिरहनु भएको छ भनेर सोच्नु होला होइन। मैले चाहिँ यसमा मेरो ल्यापटपको स्क्रिन सेयर गरेको छु होइन। यस्तो गर्दा चाहिँ मलाई यहाँ लेख्ने सजिलो हुन्छ, मतलब हेर्ने सजिलो हुन्छ कि बिचमा भिडियो कतै रोकिएको छ या छैन भनेर होइन। सो त्यही भएर मैले यस्तो गरिरहेको छु, त्यही भएर यसलाई चाहिँ माइन्ड नलिनु होला होइन। मैले बार बार त्यतातिर हेर्छु कि त्यहाँ अगाडि मोबाइल छ होइन, यदि स्क्रिन रेकर्ड केही कारणवश अफ भयो भने होइन नि त, त्यही कारणले चाहिँ मैले त्यस्तो बनाइरहेको छु, त्यसलाई चाहिँ माइन्ड नगर्नु होला। ओके, सो अर्को रहेको छ अभिलेखका प्रकारहरू। सबैभन्दा पहिले प्राथमिकताको आधारमा अभिलेखका प्रकारहरू के कस्ता हुन्छन् त? हो, हामी त्यसको बारेमा बुझौँ। अभिलेखको प्रकार प्राथमिकताको आधारमा सबैभन्दा पहिले अति महत्त्वपूर्ण, अनि जो चाहिँ अति महत्त्वपूर्ण कस्तो भनेको कहिल्यै पनि नष्ट गर्न मिल्दैन। यिनी जुन अति महत्त्वपूर्ण छन् यिनलाई नष्ट गर्न मिल्दैन। जस्तो कि सन्धि भयो, दुई देशको सन्धि। जस्तो तपाईँलाई उदाहरण दिन्छु, सुगौली सन्धि, जुन नेपाल र ब्रिटिस सरकारबीच सुगौली सन्धि भएको थियो, त्यसको प्रमाण अहिले नेपालसँग छैन, जस कारणले गर्दा लिपुलेख र लिपियाधुराको विवाद छ, त्यो विवाद नेपालले खेप्नु परेको छ होइन। हो, तपाईँलाई थाहा छ नि त, लिपुलेख लिपियाधुरा बीच नेपाल र भारत बीच कति सीमा विवाद भइरहन्छ। यसको कारण के हो? सन्धि कहिल्यै नमेट्नु पर्ने एउटा अभिलेख थियो, तर यसको प्रमाण अहिले नेपालसँग छैन, जुन ओरिजिनल कागजात छ त्यो डकुमेन्ट छैन होइन। त्यही कारणले अहिले यत्रो जुन विवाद भइरहेछ। अनि सम्झौता, दुई देशबीच भएका सम्झौताहरू, दुई तहबीच भएका सम्झौताहरू, अनि सिमाना नापी, हात हतियार र सम्पत्तिका अभिलेखहरू, यी अभिलेखहरूलाई चाहिँ कहिले नाश गर्न मिल्दैन। अर्को छ महत्त्वपूर्ण, मोटामोटी 10 वर्षदेखि 20 वर्षसम्म चाहिँ यिनी राख्नुपर्छ होइन। यति बुझ्नुहोस् कि खरिद, ठेकापट्टा र यस्ता प्रकारका अभिलेखहरूलाई चाहिँ 10 वर्षदेखि 20 वर्षसम्ममा नष्ट गर्नुपर्छ। मोटामोटी यति बुझ्नुहोस् कि कुनै भवन बनाइसकेपछि मोटामोटी त्यो नबिग्रिन्जेलसम्मलाई के नभत्किन्जेलसम्मलाई तपाईँ यस्तो तरिकाले बुझ्न सक्नुहुन्छ। 10 वर्षदेखि 20 वर्षसम्म खरिद, ठेकापट्टा जस्ता भए होइन। अनि अर्को छ उपयोगिताको आधारमा, उपयोगी क्या उपयोगी सरी 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने, जस्तो कि परिपत्र भयो होइन, बिल भयो, भरपाई भयो, अनि लेखा परीक्षण आदि भयो। अनि कम उपयोगी हुन्छ, 1 वर्षसम्म सुरक्षित गर्नुपर्ने, साधारण प्रकृतिका हुन्छन् यिनीहरू होइन। तपाईँहरू यस्तो बुझ्नुहोस् कि प्राथमिकताको आधारमा कस्ता खालका अभिलेखलाई कति समयसम्म राख्नुपर्छ होइन। कुनै काम गरिसकेपछि यस्तो ध्यान दिनु, यसरी बुझ्नुहोस् तपाईँ, कुनै कुरा ध्यान दिइसकेपछि, कुनै काम भइसकेपछि त्यसको इम्प्याक्ट मोटामोटी कति समयसम्म रहन्छ त होइन, त्यो समयसम्म त्यो काम रिलेटेडको अभिलेखलाई राख्नुपर्छ भनेर सम्झिनुहोस्। जस्तो कि सीमा सम्झौता अनि सन्धिहरू त जति वर्षसम्म पनि त काम लाग्छ क्या त। जस्तो कि अब अहिलेभन्दा 100 वर्ष पहिले एउटा कुनै सन्धि भयो, त्यो अहिलेसम्म काम लाग्छ र अहिलेसम्म होइन, अब भविष्यमा पनि काम लागिरहन्छ, तिनलाई कहिले नष्ट गर्न मिल्दैन। अर्को छ महत्त्वपूर्ण खरिद ठेक्का पट्टा मोटामोटी, अनि साटिने वा प्रतिस्थापन होला सायद, प्रतिस्थापना सम्बन्धीका कामहरू हो। यस्ता खालकालाई चाहिँ हामी कहिले पनि नाश गर्न मिल्दैन। अर्को छ कम उपयोगी, जो चाहिँ 1 वर्षसम्म सुरक्षित गर्न सकियो। अनि प्रकृतिका आधारमा भनेको छ, मैले एकमुष्ट रूपमा भनिदिन्छु। कर्मचारी अभिलेख, जुन कर्मचारीको बारेमा अभिलेख राखिन्छ प्रकृतिको आधारमा भयो। वित्तीय अभिलेख, जुन लेखा परीक्षणहरू गरिन्छ हैन, लेखा सम्बन्धीका अभिलेखहरू, सम्पूर्ण प्रकारका अभिलेखहरू वित्तीय अभिलेखभित्र परे। प्रगति विवरणको अभिलेख हैन, कुनै काम गरिसकेपछि त्योबाट कति नाफा भयो, कति घाटा भयो, कस्तो छ त्यसको अवस्था, त्यसको बारेमा भयो। अनि सम्पत्ति विवरण सम्बन्धी, मालपोत सम्बन्धीका अभिलेख भए। अनि कानुनी अभिलेख भयो हैन, अनि कानुनका विभिन्न ऐन नियमहरू, वित्तीय उत्तरदायित्व ऐन भयो हैन, अनि कर्मचारी ऐन भयो, सुशासन ऐन भयो, निजामती सेवा ऐन भयो, भ्रष्टाचार निवारण ऐन भयो, यी ऐन सम्बन्धीका अभिलेखहरू, अनि पुरातात्विक अभिलेखहरू भयो हैन। मोटामोटी यति भयो तपाईँहरूलाई पुग्छ। सो हामी एकचोटि रिकल गरौँ है, के रहेछन् त। सबैभन्दा पहिले हामी प्राथमिकताको आधारमा वर्गीकरण गर्छौँ अभिलेखहरूलाई, जस्तो कि अति महत्त्वपूर्ण, जुन चाहिँ कहिल्यै नष्ट गर्न मिल्दैन, तिनी अति महत्त्वपूर्ण भए। अनि महत्त्वपूर्ण 10 वर्षदेखि 20 वर्षसम्म मोटामोटी हैन। अनि उपयोगिताको आधारमा 1 वर्षदेखि 10 वर्षसम्म धुल्याइसक्नुपर्छ। अनि अर्को रहेको छ कम उपयोगी, जो चाहिँ 1 वर्षसम्म धुल्याइसक्नुपर्छ। र अर्को रहेको छ प्रकृतिको आधारमा कर्मचारी अभिलेख भयो, वित्तीय अभिलेख भयो, प्रगति विवरण अभिलेख भयो, सम्पत्ति विवरण अभिलेख भयो, कानुनी अभिलेख भयो र पुरातात्विक अभिलेखहरू भयो हैन। सो अर्को टपिक हाम्रो के रहेको छ त? अर्को टपिक रहेको छ अभिलेख व्यवस्थापनका सिद्धान्तहरू के कति छन् त हैन। यसको बारेमा अब हामीले हेर्नुपर्छ। तपाईँले ध्यान दिनुहोस्, यी टपिकहरू चाहिँ एक अर्कासँग इन्टरलिङ्क छन् है, त्यही भएर अघिका भिडियोहरू हेर्नुहोस्, च्यानलमा राखिदिन्छु मैले गएर, त्यहाँ गएर हेर्नुहोस्। धेरै एकदमै इम्पोर्टेन्ट छन् अघिका टपिकहरू र यिनी सबैहरू एक अर्कासँग इन्टरलिङ्क छन्। त्यही भएर तपाईँले मोटामोटी मैले जुन राखिदिएको भिडियोहरू छन् ती भिडियोहरू तपाईँले कम्प्लिट हेरिसकन्जेलसम्म तपाईँहरूले धेरै कुराहरू थाहा पाइसक्नु भएको हुन्छ क्या, त्यही भएर एकदम इम्पोर्टेन्ट छ। सो अभिलेख व्यवस्थापनको सिद्धान्त भनेको छ। अभिलेख व्यवस्थापनका के कस्ता सिद्धान्त हुन्छन् त? सबैभन्दा पहिले उद्देश्यको सिद्धान्त हैन। अभिलेख व्यवस्थापनको सबैभन्दा पहिलो सिद्धान्त छ उद्देश्यको सिद्धान्त। मैले रातोमा लेखिदिएको छु यहाँ साइडमा। उद्देश्यको सिद्धान्त कस्तो छ त? अभिलेखको व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्ने उद्देश्य हुन्छ। अभिलेखलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन गर्नु पर्यो र यो चाहिँ उद्देश्यको सिद्धान्त हो। अर्को छ प्रमाणित विवरणलाई मात्र अभिलेख गर्ने, प्रमाणितताको सिद्धान्त भनेको छ। अर्को प्रमाणितताको सिद्धान्त, जसमा चाहिँ प्रमाणित विवरणलाई मात्र अभिलेख गर्नुपर्छ, जस्तो पाए त्यस्तै विवरणलाई अभिलेख गर्नुहुन्न हैन। माथिल्लो तहले अनुमति दिनु पर्यो हैन, माथिल्लो तहबाट स्वीकृत हुनु पर्यो, त्यस्ता तरिकाका विवरणलाई मात्रै हामीले अभिलेखमा छुट्याउँछौँ। अर्को रहेको छ विभिन्न आधारमा वर्गीकरण गर्नु पर्यो हैन। वर्गीकरणको सिद्धान्त मैले भनिसकेँ अगाडि, आधारहरू मैले भनिसकेको छु। एउटा प्राथमिकताको आधारमा, एउटा प्रकृतिको आधारमा। प्राथमिकताको आधारमा महत्त्वपूर्ण, अति महत्त्वपूर्ण, उपयोगी र साधारण। अनि अर्को के भने मैले प्रकृतिको आधारमा कर्मचारी, लेखा, वित्तीय, कानुन, पुरातात्विक यस्ता यस्ता विषयहरू पर्छन्, मैले भनिसकेको छु वर्गीकरणको आधारमा। अनि उपलब्धताको सिद्धान्त, खोजेको बेला उपलब्ध हुने गरी। पहिले के भयो? उद्देश्यको, अनि प्रमाणित, वर्गीकरण र उपलब्धताको सिद्धान्त। अनि उचित लागतको सिद्धान्त, यो अभिलेख व्यवस्थापन भ्यालु फर मनी हुनुपर्छ हैन। अभिलेख व्यवस्थापन भ्यालु फर मनी हुनु पर्यो। अनि लोचादारको सिद्धान्त, नयाँ मूल्य मान्यताको अनुसरण गर्नु पर्यो। विदेशमा नयाँ नयाँ प्रकारको अभिलेखहरू राखिन्छ, तीहरूलाई अनुसरण गर्न सक्नु पर्यो, जुन परिवर्तनलाई स्वीकार गर्न सक्नु पर्यो, त्यो हो लोचादारको सिद्धान्त। अर्को रहेको छ थन्काइको सिद्धान्त, थन्काउने अवधि निर्धारण गर्नुपर्छ। मैले अघिदेखि भनिरहेको छु, जुन अघि छन् नि क्वेसनहरू, टपिकहरू, ती सबैहरू एक अर्कासँग इन्टरलिङ्क हुन्छन् के, त्यही भएर तपाईँहरू त्यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ के। सो मैले के के भने तपाईँहरूलाई सुरुदेखि ध्यान दिनुहोस् है। सबैभन्दा पहिले उद्देश्यको सिद्धान्त, के गर्ने उद्देश्य हुन्छ? अभिलेखलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले प्रयोग गर्ने या त संरक्षण गर्ने या त सङ्कलन गर्ने उद्देश्य हुन्छ। अर्को रहेछ प्रमाणित विवरणलाई मात्रै अभिलेख राख्ने, प्रमाणितताको सिद्धान्त। अर्को रहेछ वर्गीकरणको, विभिन्न आधारमा वर्गीकरण गर्नुपर्छ, खोजेको बेला उपलब्ध हुनु पर्यो, उपलब्धताको सिद्धान्त। अनि उचित लागतको सिद्धान्त, भ्यालु फर मनी हुनु पर्यो। लोचादारको सिद्धान्त, जसमा चाहिँ जुन नयाँ अभिलेख व्यवस्थापनमा नयाँ पद्धतिहरू हुन्छन् त्यसको प्रयोग हुनु पर्यो। अनि थन्काइको सिद्धान्त भनेको छु, अर्को थन्काइ हुनु पर्यो।
अवधि निर्धारण गरिएको हुनु पर्यो। ओके, सो अर्को रहेको छ अभिलेख व्यवस्थापनको महत्त्व र उद्देश्य। के छ त अभिलेख व्यवस्थापनको उद्देश्य र महत्त्व के छ? मैले अघि भनिसकेको छु, प्रमाणको रूपमा पेश गर्नको लागि जुन सिद्धान्तहरू भनेको छु सबै एक अर्कासँग जोडिएका हुन्छन् र तिनीहरूलाई हामीले लेख्ने तरिका मात्रै बनाउने हो, जुन लेखन सिपको विकास हामीले गर्ने हो, हैन? ओके, सो अभिलेख व्यवस्थापनको महत्त्व के छ त? सबैभन्दा पहिले अभिलेखको वैज्ञानिक र व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्न भनेको छु। के भनेको थियो अघि न? हामीले उद्देश्यको सिद्धान्त भनेका थियौँ र यहाँनिर पनि त्यही आयो के उच्च हेर्नुभयो नि। अनि चाहिएको बेला सहज किसिमले प्राप्त हुन सक्ने गरी मिलाएर राख्न, उपलब्धताको सिद्धान्त, हैन? कति सजिलो छ, कति सजिलो छ, तपाईँहरू ध्यान दिनुहोस् न, अगाडिकाबाट लिङ्क हुँदै आइरहेको छ, हैन? अघि नै हामीले के अरे सिद्धान्त पढ्यौँ, अहिले हामीले महत्त्व र उद्देश्य पढ्न लाग्छौँ, तर टपिकहरू सबै उही छन्, हैन? अघि नै हामीले के पढेका थियौँ, ल म तपाईँलाई देखाइदिन्छु। बुझ्यो, वैज्ञानिक र व्यवस्थित ढङ्गले उद्देश्य हुन्छ, संरक्षण गर्ने उद्देश्य हुन्छ, अनि प्रमाणको रूपमा प्रमाणित विवरणलाई गर्ने हुन्छ, अनि विभिन्न आधारमा वर्गीकरण उपलब्ध हुने गरी भनेको छ, हैन? कति सजिलो छ हेर्नुहोस् त। अनि मिलाएर राख्न भनिसकेँ मैले। प्राथमिकताको आधारमा संरक्षण हुनुपर्ने र थन्को लगाउने अवधि निर्धारण गर्नको लागि अभिलेख व्यवस्थापनको महत्त्व छ। वाउ, कस्तो मिठो छ हैन उत्तर, सबैकै एक अर्कासँग मिलेको छ। मैले भनेको छु नि, फ्रीमा नम्बर ल्याउने भनेको दोस्रो पत्रमा खण्ड क र खण्ड ग, तेस्रो पत्रमा खण्ड ग, फ्रीमा नम्बर ल्याउने ठाउँ हो के। सो तपाईँहरूले यिन टपिकहरूलाई चाहिँ एकदम धेरै ध्यान दिएर हेर्नु होला। अर्को छ अभिलेखको संरक्षण र संरक्षणको सुसम्पन्न गरी हस्तान्तरण गर्न भनेको छ, हैन? अर्को छ अनुसन्धान कार्यलाई सहयोगी बनाउन भनेको छ, अनि भावी योजना र कार्यको लागि आधार तयार गर्न भनेको छ। ओके, सो तपाईँहरूले एकचोटि हेर्नुहोस्, म तपाईँहरूलाई रिकल गराउँछु फेरि। ल ओके, सो म तपाईँलाई रिकल गराउँछु। सबैभन्दा पहिले अभिलेख व्यवस्थापनको महत्त्व र उद्देश्य के रहेछ त? सबैभन्दा पहिले व्यवस्थित र वैज्ञानिक ढङ्गले मिलाएर राख्न वा त संरक्षण र सम्वर्धन गर्न। अर्को रहेको छ चाहिएको बेला सहज किसिमले प्राप्त गर्नको लागि। ओके, अर्को छ प्राथमिकताको आधारमा थन्को लगाउनु पर्ने कागजातहरूको अवधि निर्धारण गर्नको लागि। अर्को छ अभिलेख व्यवस्थापनलाई सुसम्पन्न गरी हस्तान्तरण गर्नको लागि। अर्को छ अनुसन्धान कार्यलाई सहयोग गर्न र भावी योजना तथा कार्यक्रमको लागि आधार तयार गर्नको लागि। ओके, अर्को के छ? अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू। अब यसमा हामीले के पढे अघि पढेका थियौँ, अघि के पढेका थियौँ हामीले? योभन्दा अघिल्लो भिडियोमा पढेका थियौँ, टिप्पणीको बारेमा पढेका थियौँ हामीले, होइन? अनि प्रतिवेदनको बारेमा पढेका थियौँ। त्यसका गुणहरू र यसका गुणहरू लगभग एकै हुन्छन्। सो होइन, अब हामी कुरा गरौँ अभिलेख व्यवस्थापन, होइन, जुन अगाडि प्रतिवेदन र टिप्पणीसँग मेल खान्छ। सबैभन्दा पहिले विशिष्टताको सिद्धान्त, स्पेसिफिक हुनु पर्यो, कुनै विषयवस्तुमा आधारित हुनु पर्यो यो, होइन? अनि अद्यावधिक हुनु पर्यो, अपडेटेड हुनु पर्यो, समयानुकूल हुनु पर्यो यो, होइन? अनि अभिलेख व्यवस्थापनका गुणहरू भनेको अभिलेख कस्ता हुनुपर्छ भन्न खोज्या हो कि, होइन? जो चाहिँ स्पेसिफिक हुनु पर्यो, कुनै निश्चित विषयवस्तुमा अभिलेख बनाएको हुनु पर्यो, अद्यावधिक अपडेटेड हुनु पर्यो, अनि रिलायबल हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, सजिलै विश्वास गर्न सकिने खालका हुनु पर्यो अभिलेखहरू। अनि प्रेसिप्स भनेको छ संक्षिप्तता, छोटो हुनु पर्यो के, छोटो हुनु पर्यो, तर समय सान्दर्भिक पनि हुनु पर्यो, रिलेभेन्ट हुनु पर्यो, अहिलेको समयमा सुहाउँदो खालको अभिलेख हुनु पर्यो। आजभन्दा 100 वर्ष पहिले कस्तो थियो त्यस्तै अहिले भएर हुँदैन, समय सान्दर्भिक हुनुपर्छ। अनि अर्को छ सूचनामूलक भनेको छ, इन्फर्मेटिभ हुनु पर्यो, होइन? मैले अघि के भनेको थिएँ महत्त्वमा, हामीले के भनेको थियौँ याद छ? हामीले महत्त्वमा भनेको थियौँ भावी कार्यक्रम र योजनाको लागि सहयोगी या त आधारको रूपमा हामीले प्रयोग गर्न सकिन्छ भनेको थियौँ। सूचनामूलक हुनु पर्यो, होइन? भविष्यमा प्रयोग गर्न सकिने हुनु पर्यो, स्वाभाविक हुनु पर्यो, स्पोन्टेनियस हुनु पर्यो, होइन? प्रमाणको रूपमा प्रयोग गर्न सकिने हुनु पर्यो, एभिडेन्सियल हुनु पर्यो, अनि सहजै पाइने एक्सेसिबिलिटी राम्रो हुनु पर्यो, सहजै पाइने किसिमको हुनु पर्यो, वर्गीकरण हुनु पर्यो, क्लासिफिकेसन हुनु पर्यो, अनि अनुक्रमणीयता अभिलेखमा अनिवार्य रूपमा इन्डेक्स हुनु पर्यो, अनुक्रमको अनुसारमा मिलाएर राख्नु पर्यो, अनि होइन यति हुनु पर्यो। जुन हामीले अभिलेखका यिनी गुणहरू पढ्यौँ नि, यो गुणहरू पढिसकेपछि हामीले सबै कुराहरू कभर हुन्छ, मोटामोटी के के कुराहरू सबै कुराहरू कभर हुन्छ, होइन?
ल रिकल गरौँ अब फेरि। म चाहिँ रिकल गराइ गराइ पढाउने भनेर सोचिरहेको छु है, त्यही गरिरहेको छु। रिकल क्लासमै रिकल होस्। सबैभन्दा पहिले स्पेसिफिक विशिष्टता हुनु पर्यो, अपडेटेड हुनु पर्यो, रिलेभेन्ट हुनु पर्यो, समय अवधिको हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, संक्षिप्त हुनु पर्यो, अनि सूचनामूलक हुनु पर्यो, स्वाभाविक हुनु पर्यो, सहजै पाइने हुनु पर्यो, प्रमाणको रूपमा प्रयोग गर्न सकिने हुनु पर्यो, अभिलेख अनुक्रम हुनु पर्यो, एक्सेसिबिलिटी हुनु पर्यो, वर्गीकरण हुनु पर्यो, क्लासिफिकेसन हुनु पर्यो, अनि इन्डेक्सिङ हुनु पर्यो। ओके, सो नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी के कस्ता व्यवस्थाहरू गरिएको छ त? हैन, नेपालमा अभिलेख व्यवस्थापन सम्बन्धी के कस्ता व्यवस्थाहरू गरिएको छ, अब यसको बारेमा त बुझ्नु पर्यो। सबैभन्दा पहिले नीतिगत व्यवस्था। नीतिगत नेपालमा अभिलेख व्यवस्थापनको लागि के कस्ता व्यवस्थाहरू गरेको छ त? सबैभन्दा पहिले नेपालको संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था गरेको छ अभिलेख सम्बन्धीको, हैन। नीतिगत व्यवस्था भनिरहेको छु मैले, हैन। नीतिगत व्यवस्था तपाईँ लेख्नुभयो भने अभिलेख भएका व्यवस्थाहरू 3 मार्क्सकोमा आयो भने नीतिगत व्यवस्था मात्रै लेख्दा पनि हुन्छ, तपाईँले अरू केही लेख्नु पर्दैन। सो एकदम इम्पोर्टेन्ट छ, ध्यान दिनुहोस्। अभिलेख व्यवस्थापनमा भएका व्यवस्थाहरू के के छन्? नीतिगत व्यवस्था भयो। नेपालको संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ। अभिलेख संरक्षण ऐन 2046 को व्यवस्था के अरे कानुन लागू छ अहिले। अभिलेख संरक्षण ऐन 2046 लागू छ। सूचनाको हक सम्बन्धी ऐन, यदि सूचनाको हकको व्यवस्था भएको छ भने यो सम्बन्धी ऐन पनि त हुन सक्ला। सूचनाको हक सम्बन्धी ऐन 2063 को व्यवस्था भएको छ। अनि जुन अभिलेख व्यवस्थापनको एउटा पार्ट छ थन्काउने या धुलाउने, यसको लागि पनि व्यवस्था छ। सरकारी कागज धुल्याउने नियमहरू 2027 या त नियमावली 2027 सम्बन्धीको व्यवस्था भएको छ। अर्को छ संस्थागत व्यवस्था। नेपाल सरकारका विभिन्न मन्त्रालय वा विभाग वा कार्यालयहरू, हैन, यी संस्थाहरूमा अभिलेखको व्यवस्थापन गरिन्छ। अनि अर्को छ राष्ट्रिय अभिलेखालय। नेपालमा एउटा राष्ट्रिय अभिलेखालय भनेर छुट्टै खोलेको छ। कहाँ छ के छ त्यो सम्बन्धी मलाई जानकारी छैन अहिले, तपाईँहरू नेटमा सर्च गर्नुहोस् है। अर्को छ वित्तीय लेखाको लागि। वित्तीय लेखाको लागि के को व्यवस्था रहेको छ त? महालेखा परीक्षकको कार्यालय, हैन, अनि महालेखा नियन्त्रकको कार्यालय, अनि आन्तरिक राजस्व कार्यालय। आराका लेखा छु मैले, आन्तरिक राजस्व कार्यालय हो यो भनेको। सो वित्तीय अभिलेखको लागि भयो। तर अनि भूमि अभिलेखको लागि मालपोत कार्यालय, नापी कार्यालय, भूमि व्यवस्था सम्बन्धी मन्त्रालय यी भए। अनि कानुन सम्बन्धीको अदालत, मुख्य के अरे कानुन मन्त्रालयहरू, अनि अरू पनि हुन्छ, न्यायाधीशको कार्यालय, प्रधान न्यायाधीशको कार्यालय, अनि संवैधानिक कानुन सम्बन्धीका निकायहरू, यस्ता यस्ता हुन्छन्। सो के छ सबै सुरुदेखि भन्छु है म, सुरुदेखि भन्नुहोस्। अभिलेख व्यवस्थापनमा के के व्यवस्था हुन्छ? नीतिगत व्यवस्था। नेपालको संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था छ। सूचनाको हक लागू गर्नको लागि सूचनाको हक सम्बन्धी ऐन 2063 लागू भएको छ। अनि अर्को के छ? अभिलेख संरक्षण ऐन 2046 लागू भएको छ भने अभिलेख तथा कागजातहरू धुल्याउने सम्बन्धी नियम 2027 लागू भएको छ। त्यस्तै संस्थागत कार्यालयमा नेपालमा विभिन्न मन्त्रालय, सरकारी कार्यालय, निकायहरू, विभागहरू छन्। राष्ट्रिय अभिलेखालय छ। वित्तीय अभिलेख व्यवस्थापनको लागि महालेखा परीक्षक, महालेखा नियन्त्रकको कार्यालय, अनि आन्तरिक राजस्व कार्यालय, भूमि कार्यालयको लागि मालपोत, नापी कार्यालय, भूमि व्यवस्था मन्त्रालय भयो। कानुनको लागि कानुन अदालतहरू भए, अनि कानुन मन्त्रालय, अनि न्यायाधीशका कार्यालयहरू भए, धेरै हुन्छन्। यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। ओके, सो अर्को छ अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि, हैन। हामीले पहिलो टपिक सकिसक्यौँ, हैन। मोटामोटी के थियो म टपिक पहिले तपाईँहरूलाई म टपिक देखाइदिन्छु एकचोटि। हामीले टपिक के थियो? अभिलेखको परिचय, उद्देश्य र प्रकारहरू पढ्नुपर्ने थियो। हामीले यसको बारेमा पढिसक्यौँ र अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको बारेमा पढ्नु छ। यसको बारेमा पनि हामी छोटोमा हेरिहालौँ है। ओके, एकछिन है साथीहरू। ओके, यहाँ थोरै स्लाइड बिग्रिएको छ कि जस्तो लागिरहेको थियो, ठिकै रहेछ, ठिक छ। सो अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भन्ने टपिक अब हामी हेरौँ, होइन।
कति मिनट भयो? 24 मिनटको भिडियो भइसकेको छ। म चाहिँ यसलाई सरस्वती सकिदिन्छु किनभने यो त्यति इम्पोर्टेन्ट छैन र त यसलाई चाहिँ मौलिक रूपमा मजासँग लेख्न सकिन्छ होइन। मैले त्यही तरिकाले म्यानेज गरेर व्यवस्थापन गरिरहेको छु होइन क्लासहरूलाई पनि। सो अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग होइन। सबैभन्दा पहिले त आधुनिक प्रविधि केलाई भनिन्छ त? एकछिन है, अहिले के भइरहेछ? ओके, सो आधुनिक प्रविधिमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग। सबैभन्दा पहिले आधुनिक प्रविधि भनेर मैले रातोमा लगाइदिएको छु। यो क्युआर मेथड हो, बुलेट पोइन्टहरू बनाएर। आधुनिक प्रविधिहरू के हुन् त? पुरानो प्रविधिको परिमार्जित रूप हुन्। कति सिम्पल छ के, कति सजिलो छ। आधुनिक प्रविधि पुरानो प्रविधिको परिमार्जित रूप। प्रयोग किन गरिन्छ? इकोनोमी, इफिसियन्ट र इफिसियन्टिभ कायम गर्नको लागि भनेको छ। यो एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले इक्जाममा यसलाई हिन्ट पोइन्टको रूपमा प्रयोग गर्न सक्नुहुन्छ होइन। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग लेखेर तपाईँले यस्तो यसलाई हिन्ट पोइन्टको रूपमा लेख्न सक्नुहुन्छ, तपाईँहरूलाई नम्बर राम्रो आउँछ, अर्थ के हुनु र होइन। सो अनि केमा गरिन्छ त? क्लाउड तथा सोसल प्लेटफर्मको माध्यमबाट अभिलेख व्यवस्थापन गरिन्छ। अनि अर्को छ कसरी गरिन्छ त? Digital record management, digital governance र ओपन सोर्स सिर्जनाहरू गरेर अभिलेखमा आधुनिक प्रविधिको प्रयोग गर्न सकिन्छ। अर्को उदाहरणको लागि न्यू जेनका कम्प्युटरहरू भयो, जेन 5, जेन 6, जेन I5, I6 के के छन् होइन। अनि यस्ता यस्ता न्यू जेन कम्प्युटरहरूको प्रयोग गरेर 5G नेटवर्कहरू, स्मार्ट वाच, क्लाउड टेक्नोलोजीहरू, विभिन्न प्रकारका प्रविधिहरू छन्। यसलाई चाहिँ हामी अभिलेख व्यवस्थापनको रूपमा प्रयोग गर्न सक्छौँ। ओके, सो एकचोटि हामी रिकल गरौँ, रिभिजन गरौँ होइन। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भनेको छ। आधुनिक प्रविधि भनेको के हो त? पुरानो प्रविधिको परिमार्जित रूप हो। अनि प्रयोग किन गरिन्छ? इकोनोमी, इफिसियन्ट र इफिसियन्टिभ कायम गर्नको लागि अभिलेख व्यवस्थापनमा। अनि केमा गरिन्छ? क्लाउड तथा सोसल प्लेटफर्महरूको माध्यमबाट। कसरी? Digital record management system, digital governance, e governance अनि ओपन सोर्सहरू सिर्जना गरेर गरिन्छ। जस्तो कि न्युजेन भयो, 5G network भयो, स्मार्ट वाच, क्लाउड टेक्नोलोजीहरू, यस्ता यस्ता प्रविधिहरूको प्रयोग गरेर हामी अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्न सक्छौँ। ओके, अनि अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भनेको छ। निम्न प्रविधिहरूलाई लागू प्रयोग गरेर, सुन्नुहोस् है, मैले अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भनेर कुरा गरिरहेको छु। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग कसरी गरिन्छ त? निम्न प्रविधिहरूलाई प्रयोग गरेर सबैभन्दा पहिले प्रयोग गर्नु पर्यो, या त लागू गर्नु पर्यो, या त सिर्जना गर्नु पर्यो, या त सुधार गर्नु पर्यो, या त अभिलेख या त सुधार गर्नु पर्यो। यी तरिकाहरूले हामी अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्न सक्छौँ। अब के के रहेछ नि त ती टेक्नोलोजीहरू? सबैभन्दा पहिले क्लाउड एन्ड सोसल प्लेटफर्मको प्रयोग गर्नु पर्यो, अनि डिजिटल रेकर्ड म्यानेजमेन्ट सिस्टम DRMS को प्रयोग गर्नु पर्यो, अनि ई गभर्नेन्स या त EMIS management information system व्यवस्थापन सूचना प्रविधि भन्ने हुन्छ, त्यसलाई लागू गर्नु पर्यो, अनि ओपन सोर्सहरू क्रिएट गर्नु पर्यो, सिर्जना गर्नु पर्यो, अनि अफिस अटोमेसन सिस्टमलाई लागू गर्नु पर्यो र यसलाई सुधार गर्नु पर्यो छ भने। अनि यिनी चाहिँ हाम्रा लेखा सम्बन्धीका कार्य जुन कार्यालयमा ई गभर्नेन्स लागू गरिसके पछाडि नेपालमा चाहिँ यी प्रविधिहरूको प्रयोग भइरहेको छ वित्तीय लेखाहरूको लागि स्पेसली है। अनि LIMBS भनेको मन्त्रालयगत सूचना प्रणाली भयो, सूत्र भयो, TSA treasury account भयो, CGSA भन्ने भयो, यिनी चाहिँ अकाउन्टिङ सफ्टवेयरहरू हुन्छ, यिनीहरूको प्रयोग गर्नु पर्यो। अनि होइन के के गर्नु पर्यो रे? सबैभन्दा क्लाउड तथा सोसल प्लेटफर्महरूको क्रिएट गर्नु पर्यो, डिजिटल रेकर्ड म्यानेजमेन्ट सिस्टमको प्रयोग गर्नु पर्यो, ई गभर्नेन्स या त म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोग गर्नु पर्यो, या ओपन सोर्स क्रिएट गर्नु पर्यो, या त युज गर्नु पर्यो, या त सुधार गर्नु पर्यो, अनि अफिस अटोमेसन सिस्टमलाई प्रयोग गर्नु पर्यो, सुधार गर्नु पर्यो, लागू गर्नु पर्यो, अनि LIMBS सूत्र अनि TSA अनि CGSA इत्यादि विषयहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। के पर्छ रे? ध्यान दिनुपर्छ। मजाक पनि बिच बिचमा गर्नु पर्यो। सायद अनलाइन क्लास हुन्थ्यो भने कति रमाइलो हुन्थ्यो होला है साथीहरू। वाट्सएप के अरे जुमबाट क्लास गर्ने हुन्थ्यो भने मस्त कुरा गर्दै क्लासहरू गर्ने।
सो बाई the way मैले अहिले युट्युबदेखि नै क्लास गर्छु। पछि तपाईँहरूले 1000 सब्सक्राइबर पुर्याइदिनु भयो भने चाहिँ म तपाईँहरूलाई जुम मार्फत फ्री क्लासहरू दिन्छु र त्यहाँ चाहिँ हामी छलफल गर्छौँ। मैले सिकाउने होइन कि हामी सिक्ने हो, म पनि सिक्छु, तपाईँहरू सिक्नुहोस्। ओके, सो 1000 सब्सक्राइबर युट्युबमा पुग्यो भने म तपाईँहरूलाई जुम मार्फत क्लासहरू गराउँछु। यति चाहिँ म तपाईँहरूलाई वचन दिन्छु, ठिक छ? ओके, सो अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको महत्त्व भनेको छ। अब अर्को एकदम इम्पोर्टेन्ट टपिक हो यो पनि। महत्त्व के छ? सृजनशीलता र नवप्रवणता, यस्ता यस्ता शब्दले मलाई लास्टै गाह्रो बनाउँछ, को अनुसरण गर्न। सृजनशीलता जुन सिर्जना भएका छन् त्यसको प्रयोग गर्नु पर्यो र जुन नयाँ प्रविधिहरू आएका छन् त्यसलाई अनुसरण गर्नको लागि, प्राप्ति भण्डारण र उपयोगितामा लचकता ल्याउनको लागि, इकोनोमी इफिसियन्सी यिनी भनिसकेको छु मैले अगाडि नै। अर्को छ वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्नको लागि, प्रभावकारी व्यवस्थापनको लागि, समय श्रम र साधनको बचत गर्नको लागि, कार्यमा प्रभावकारिता नतिजामा शीघ्रता ल्याउनको लागि, ई गभर्नेन्सद्वारा सुशासन कायम गर्नको लागि अभिलेख व्यवस्थापनको महत्त्व छ। के के छ रे? सबैभन्दा सुरुदेखि रिकल गरौँ त। अभिलेख व्यवस्थापनको महत्त्व, आधुनिक प्रविधिको महत्त्व किन छ अभिलेख व्यवस्थापनमा? सबैभन्दा पहिले सृजनशीलताको लागि, अर्को प्राप्त भण्डारण र उपयोगिताको लागि, अनि इकोनोमी इफिसियन्ट अनि इफिसियन्सीनेस, यस्तो शब्द लास्टै गाह्रो बनाउँछ कि। अनि वैज्ञानिक ढङ्गले सङ्कलन संरक्षण गर्नको लागि, अनि प्रभावकारी व्यवस्थापन गर्नको लागि, समय श्रम र साधनको बचत गर्नको लागि, अनि कार्यमा प्रभावकारिता र नतिजामा शीघ्रता ल्याउनको लागि ई गभर्नेन्सद्वारा सुशासन कायम गर्नको लागि भनेको छ। ओके, सो धन अनि अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगमा चुनौती के छ त? सबैभन्दा पहिले धनराशि। आधुनिक प्रविधिहरू प्रयोग गर्नको लागि ठुलो मात्रामा राशिहरू आवश्यक पर्छ होइन, पैसा, नयाँ प्रविधिहरू डेभलप गर्नुपर्छ, त्यसको लागि लागत लाग्छ। अनि परनिर्भरता बढ्छ होइन, जसले काम गर्न यो प्रविधिहरूको बारेमा थाहा छैन ऊ चाहिँ परनिर्भरता, उसमा परनिर्भरता हुनुभयो क्या, त्यसले गरिहाल्छ, त्यसलाई आउँछ भनेर। अनि रोजगारीको अवसर कम हुन्छ, डिजिटल डिबेट बढ्छ, अनि अर्को विश्वासको सङ्कट, अर्को छ जनशक्तिको अभाव, अनि क्षमताको अभाव, अनि सुरक्षाको समस्या। तपाईँहरूलाई योबाट आउने 3 मार्क्सको भन्दा बढी आउँदैन, 2 मार्क्सकोमा आउँछ या त 3 मार्क्सकोमा, योभन्दा बढी आउँदै आउँदैन। लेखेर राख्नुहोस्। यति आयो भने तपाईँहरू लगभग यसबाट लगभग 3-4वटा बुँदाहरू छानेर यसलाई थोरै डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ। यदि 6 मार्क्सकोमा या त 4 मार्क्सकोमा आयो भने यो सबै जसका तस लेखिदिनुहोस्, तपाईँहरूको नम्बर फिक्स आउँछ यसबाट। अब चुनौतीहरू भए, अब अर्को के छ? अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको अवस्था नेपालमा के छ? सकारात्मक अवस्था र नकारात्मक अवस्था छन् होइन। यो मैले यहाँ राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। लेखा परीक्षण ऐन 2075 तथा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले कारोबारमा विद्युतीय अभिलेखहरू राख्न सक्ने व्यवस्था, जस्तो कि मैले अघि भनेको छु, सूत्र, LIMBS, CGS, TSA यी सफ्टवेयरहरूको प्रयोग भइरहेछन् अहिले, जसको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा पनि व्यवस्था गरेको छ। अनि सेवा प्रदानमा कम्प्युटराइज्ड ई गभर्नेन्सको जुन कम्प्युटराइज्ड अफिस सिस्टमहरू लागू भइरहेछ, अनि विद्युतीय शासनलाई प्राथमिकता दिएको छ। व्यवस्थित सूचना प्रणाली, व्यवस्थापन सूचना प्रणाली MIS management information system कार्यान्वयनमा रहेको छ भने COM, POMS, compose, LIMBS, PSS, PIS, सूत्र आदि सफ्टवेयरहरू मैले भनिसकेको छु। सबै कार्यालयहरूका आफ्नै सरकारी वेबसाइटहरू रहेका छन्। डाटा मकवानपुरमा डाटा रिकभरी सेन्टर सञ्चालनमा आएको छ भने GIDCले कार्यालयलाई निःशुल्क सर्भर प्रदान गर्दै आइरहेको छ। अनि अर्को राष्ट्रिय परिचय पत्र, नागरिक एप, मेरो कित्ता अनि मेरो रोजगारी, यस्ता यस्ता विभिन्न प्रकारका एप्लिकेसनहरू प्रयोग भइरहेका छन्। तर नकारात्मक अवस्था के छ भने ऐन परिमार्जन भएको छैन। जुन लेखा परीक्षण सम्बन्धी ऐन छ 2076, सरी 46, त्यो परिमार्जन भएको छैन र वेबसाइटहरू अपडेटेड छैनन्, पुरानै टाइपको अपडेटेड छन्। र वेबसाइट, नेपाली वेबसाइटको त के कुरा गरौँ, यहाँ भन्न मिल्छ मिल्दैन मलाई थाहा भएन र मिले पनि समस्या छैन, मैले आफैले भोगेको छु। यति खतम तरिकाको सिस्टम छ के भनौँ होइन, वेबसाइटको त कुरै नगरौँ। अनि विद्युतीय शासनको व्यावहारिक अभ्यास भइरहेको छैन। अनि ठुलो धनराशिको आवश्यक पर्ने भएकाले परनिर्भरता बढिरहेको छ। अनि डिजिटल डिबेट बढिरहेको छ, सुरक्षाको समस्या छ। तपाईँलाई थाहा छ नि कति नेपालका वेबसाइटहरू ह्याक भइरहन्छन्। उस्तै तालबारे मैले 5-6 दिनमा जुन 5-6 दिन लगभग 5-6 दिन जति मैले नन स्टप ह्याकिङ गर्नतर्फ लागेँ भने वेबसाइटहरू हामी पनि ह्याक गर्न सक्छौँ क्या, यति कमजोर छ नेपालको सुरक्षा प्रणाली। सो हामीले चाहिँ आज यी विषयहरूमा कुरा गरिसकेका छौँ। तपाईँहरूलाई म फेरि एकचोटि सर भनिदिन्छु हामीले आज के के विषयमा कुरा गऱ्यौँ र आउने भिडियोमा के के विषयमा कुरा गर्छौँ त्यसको बारेमा कुरा गरौँ। ओके, सो हामीले सबैभन्दा पहिले अभिलेख व्यवस्थापनको बारेमा र यसको पाठ्यक्रमको परिचय गऱ्यौँ सुरुवातमा। त्यस पछाडि अभिलेख र अभिलेख व्यवस्थापनको बारेमा कुरा गऱ्यौँ, यसको परिचयको बारेमा हेऱ्यौँ। त्यस पछाडि अभिलेखका प्रकार तथा प्राथमिकताको आधारमा अभिलेखका प्रकार अनि प्रकृतिका आधारमा अभिलेखको प्रकार अनि अभिलेख व्यवस्थापनको सिद्धान्तहरूको बारेमा पढ्यौँ अनि अभिलेख व्यवस्थापनको महत्त्व उद्देश्यको बारेमा कुरा गऱ्यौँ, अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरूको बारेमा कुरा गऱ्यौँ, अभिलेखको सम्बन्धमा भएका व्यवस्थाहरूको बारेमा कुरा गऱ्यौँ, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको महत्त्व अनि अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको प्रयोगमा भएका चुनौतीहरू अनि अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको अवस्थाको हामीले यति बारेमा चाहिँ कुरा गऱ्यौँ। र नेक्स्ट डे चाहिँ हामी इन्डेक्सिङको, फाइलिङ र इन्डेक्सिङ जुन एकदम इम्पोर्टेन्ट, त्यति इम्पोर्टेन्ट चाहिँ छैन तर हामीले कभर चाहिँ गर्नै पर्छ, त्यहाँदेखि क्वेसनहरू आउँछन्, बार बारमा आइरहेका छन्। सो यति चाहिँ हामीले आजको भिडियोमा गऱ्यौँ होइन। सो ठिक छ, तपाईँले क्लास बुझिरहनु भएको छ नि? तपाईँले को कोले मेरो कन्टिन्यू भिडियोहरू हेर्नु भएको छ कमेन्ट गर्नुहोस् होइन। यहाँसम्म तपाईँहरूले भिडियो हेर्नु भएको छ भने एउटा मिठो हार्ट चाहिँ कमेन्ट गरिदिनुहोस् होइन। र यदि तपाईँहरूलाई यदि कुनै मैले पढाउँदाखेरि कुनै कुराहरू मिस्टेक गरिरहेको छु, अशुद्धहरू भइरहेछ होइन, केही गलतहरू भनिरहेको छु, यदि त्यस्तो भइरहेको छ भने चाहिँ तपाईँ प्लिज एटलिस्ट कमेन्ट गरिदिनुहोस् एउटा, तपाईँले यहाँनिर मिस्टेक गर्नुभएको छ यसलाई सुधार्नुपर्छ है भनेर कमेन्ट चाहिँ गरिदिनुहोस्। यति चाहिँ म विनम्र अनुरोध गर्छु, किनभने मैले तपाईँहरूलाई यदि कुनै कुरा गलतहरू सिकाउँछु भने त्यो मलाई पाप लाग्छ कि, हो कि होइन? मैले तपाईँलाई अहिले सहजीकरण पढाउन आएको छैन, म सहजीकरण गर्न आएको छु र मैले सहजीकरण गरे अनुसारले तपाईँहरूले बुझ्नुहुन्छ होइन। र तपाईँहरूलाई यदि मैले कुनै कुरा गलत बुझाएँ भने त्यहाँ मलाई पाप लाग्छ कि, किनभने गुरु भनेको एकदम उच्च पदमा हुन्छ कि होइन। त्यही भएर प्लिज मैले कुनै गल्ती गरिरहेको छु भने कमेन्ट गरिदिनुहोस् र त्यो कमेन्टलाई म हाइलाइट गरिदिन्छु, पोस्ट गरिदिन्छु। यहाँनिर मैले गल्ती गरेको छु भनेर म टिकटक फेसबुकहरूमा पनि राखिदिन्छु र यसलाई चाहिँ सुधार गर्नको लागि म नेक्स्ट भिडियोमा सुधार पनि गर्छु। सो यति कुरामा चाहिँ तपाईँहरू मलाई प्लिज हेल्प गरिदिनु होला। सो यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, के छ र आफ्नो साथीहरूमा सेयर गरिदिनुहोस् जसले चाहिँ फ्रीमा यस्तो मजाको क्लासहरू लिन चाहनुहुन्छ। आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।